पछिल्लो समय बेलायतमा हरेक हप्ता कुनै न कुनै नेपाली चलचित्रहरू प्रदर्शन हुँदै आइरहेका छन्। यसै क्रममा कांग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइरालाको चर्चित उपन्यास तीन घुम्तीमा आधारित चलचित्र बेलायत र नेपालमा एकसाथ रेड कार्पेट प्रिमियर सो गरिएको छ। बेलायतको अल्डरसट स्थित प्रिन्सेस हलमा सम्पन्न प्रिमियरमा मुख्य आकर्षण नेपालबाट आएका चलचित्रका निर्देशक बाबुराम ढकाल र नायक ध्रुव दत्त रहे। नायक ध्रुव दत्त श्रीमती रिता दत्त तथा छोरा प्रसन्न दत्तको साथमा उपस्थित भएका थिए। चलचित्र हेर्नका लागि बेलायतका लागि नेपाली कार्यवाहक राजदूत महामहिम तेजबहादुर छेत्री प्रमुख अतिथिको रूपमा सहभागी थिए भने चलचित्र अत्यन्त राम्रो बनेको र चलचित्रको सफलताको लागि छेत्रीले शुभकामना पनि व्यक्त गरेका थिए।
म यस चलचित्रका निर्माता तथा कलाकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई बधाई दिन चाहन्छु र चाहिँ यो चलचित्र पक्कै पनि यसले सफलता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। किन भन्दाखेरि यस चलचित्र तीन घुम्ती नेपालका महान नेता विश्वेश्वर प्रसाद कोइराला जो महान साहित्यकार पनि हुनुहुन्छ।
साथै पूर्व जलस्रोत मन्त्री बालदेव शर्मा, व्यवसायी तथा एनआरएन युकेका पूर्व अध्यक्ष सूर्य गुरुङ, उपाध्यक्ष हिराधन राई, धर्मश्री राष्ट्रिय पुरस्कार विजेता सानु गुरुङ, तमुदी युकेका अध्यक्ष रामचन्द्र गुरुङ, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत करिब 350 दर्शकको सहभागिता थियो।
बीपी कोइराला एउटा दक्षिण एसियाकै नेपालको मात्र होइन, उहाँ प्रजातन्त्रको लागि, मानव अधिकारको लागि आफ्नो जीवनको सम्पूर्ण समय उत्सर्ग गर्नुभयो र उहाँको तत्कालीन सरकारले बीपीले दिनुभएको विचार र चिन्तनहरूलाई ग्रहण गर्न नसके तापनि उहाँका साहित्यिक कृतिहरूलाई त्यस बेलाको सरकारले पनि त्यो एउटा ग्रहण गर्न त्यो एउटा बाध्यता थियो। त्यो किनभने उहाँको सृजना अत्यन्त उत्कृष्ट भएको हुनाले यो पाठ्यक्रममा पनि यसमा समावेश गरिएको थियो।
आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा म यस चलचित्रका निर्देशक श्री बाबुराम ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु।
धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ यहाँ उपस्थित भइदिनु भएको छ। समय निकै थोरै छ। उहाँले भन्नुभयो चलचित्र बनाउने क्रमको संक्षिप्त भन्नुपर्दा पनि निकै लामो हुनेछ। त्यसले गर्दाखेरि बसेर हामी सम्भव भएछ भने त्यो कुराहरू सेयर गरौँला। अहिलेलाई हामी सबै चलचित्र हेर्न नै आतुर छौँ र हामी चलचित्र हजुरहरूले हेरिसकेपछि के कस्तो प्रतिक्रिया दिनुहुनेछ भन्ने सुन्नको लागि हामी आतुर छौँ।
यो कार्यक्रम गर्न एकदमै गाह्रो पनि भयो, सजिलो पनि भयो। एकदमै विभिन्न सङ्घ संस्थाले मलाई हेल्प गर्नुभयो, विशेष गरी एनपिसिसी युके, बडी बिल्डिङको साथीहरू, सृजनशील समाज, अनि इनास भयो, बिजिएनसिसी, सम्पूर्णले जतिले मलाई हेल्प गर्नुभयो, thank you so much. साथै विभिन्न साथीभाइहरू पर्सनल रूपमा मलाई हेल्प गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जस्तै हङकङ मञ्च हुनुहुन्छ साथीहरू, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। तपाईँको कारणले गर्दा नै म आज तपाईँको सामुन्ने स्टेजमा बोल्ने मौका पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै जति पनि स्पोन्सर गर्नुभएको छ साथीभाइहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. र फिल्मको बारेमा तपाईँहरूलाई के कस्तो लागेको छ, त्यो फिल्म हेरेपछि कमेन्ट दिनु होला, ताकि यसपछिका गर्ने चलचित्रहरू मैले चाहिँ आफ्नो एक्टिङ साथै आफ्नो सुधार्ने मौका पाऊँ। फेयर कमेन्ट गरिदिनु होला।
सिसीबाट किरण टी लिम्बू र रोमियन ओमेनज्यूलाई पनि हार्दिक अनुरोध गर्छु।
मुभी कस्तो लाग्यो त?
यो एउटा मुभी भन्ने पनि यो एउटा ऐतिहासिक एउटा कथा हो, जुन चाहिँ तीन घुम्ती भनेको होइन। यो एउटा जुन चाहिँ राणाकालीन शासनको एउटा कथा छ। त्यसमा कथा को मुख्य कथावस्तु भनेको एउटा प्रेमको कथा छ होइन। त्यसमा चाहिँ अब एउटा नारीले तीनवटा भूमिका निर्वाह गरेछन्। गर्दा यो एउटा शिक्षाप्रद हो। गर्दा नारीलाई कसरी चाहिँ सम्मान गर्नुपर्ने, अनि त्यसमा अलिकति जटिल कुरा के छ भने यसमा सबै कुरो भएर पनि पुरुषले त्यो उसको सम्बन्धलाई चाहिँ स्वीकार्न नसक्ने सम्बन्ध छ। गर्दा एकदमै राम्रो लाग्यो। यो आजको जुन यो तीन घुम्तीको प्रिमियर सो छ होइन, यो एउटै राम्रो छ। यो फिल्म सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु।
फिल्म एकदमै राम्रो छ।
हजुर, उपन्यास पढ्नुभएको छ?
मैले उपन्यास पढ्ने मौका पाइनँ, तर आज उपन्यासलाई जे होस् भिजुअलमा हेर्न पाइयो, खुसी लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो छ। हाम्रो ध्रुवको यो जस धेरै फिल्म खेलिरहेको थियो, तर यो चाहिँ एकदम मलाई अहिलेसम्म सबैभन्दा राम्रो लाग्यो।
राम्रो लाग्यो। एउटा नारी कथा भन्नु पर्यो, एउटा छोरी, एउटा आमा र श्रीमतीको भूमिका सबै समेटेको एकदमै कथा। अब किताब पढिनँ मैले, तर मुभीमा हेर्दाखेरि चाहिँ किताब जसरी नै उतारे जस्तो म फिल गरेर चाहिँ राम्रो लाग्यो।
तीन घुम्ती नामसँग मेल खाने खालको फिल्म बनेको रहेछ। कतिपय फिल्महरू चाहिँ थुप्रै थुप्रै हेरियो। हाँसिया, खुकुरी, बन्चरो, बन्दुक, पेस्तोल, डट्टाङ्रा डुटुङ गरेर मान्छे मार्ने र काट्ने मात्रै हुन्थ्यो भने यसमा चाहिँ त्यस्तो रक्त छल्लचुल्ल भएको पनि देख्नु परेन है। सायद चित परिचित हिरो भएर पनि होला राम्रो लागेको।
हजुर, मुभी एकदम भयङ्कर राम्रो छ, किन भन्दाखेरि एजुकेसनल छ। जस्तो कि यो आजसम्म फिल्महरू थुप्रै हेरियो, तर यो खालको फिल्म चाहिँ अब धेरै बन्नुपर्छ र अरू अरू हाम्रो समाजमा पनि हामीले यो मेसेज लगेर जान्छौँ र प्रत्येक हाम्रा साथीभाइले यो मेसेज लगेर जानुपर्ने। फिल्म एकदम राम्रो छ। यसले चाहिँ इम्प्याक्ट, यसले जुन दिनुपर्ने एजुकेसन छ नि, यसले दिन्छ।
Found out that you watched the movie, how did you like it?
Yes, it was very good. If it was in subtitles, it would have been a lot better for the stewards and myself, then we could have followed it better. But I think we did follow it anyway.
तपाईँलाई फिल्म कस्तो लाग्यो होला?
फिल्म एकदम दामी छ। यस्तै फिल्म बनाउनु पर्छ होइन। अनि हाम्रो यो एक्टिङ वाइज पनि एकदम राम्रो लाग्यो, हाम्रो विशेष गरी हिरोइन गरिमा पन्तको। अनि म डाइरेक्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बीपी कोइरालाको असाध्यै प्रसिद्ध उपन्यास हामीले पहिला पनि पढेको हो। त्यो पढ्दाखेरिको जुन हामीलाई एउटा इमेजिनेसन आउँछ नि, 2007 सालको समय प्रजातन्त्रको चाहिँ भर्खर चाहिँ आएको भन्ने त्यो समय, त्यसलाई चाहिँ एज फार एज पोसिबल उहाँले चाहिँ त्यसलाई जुन उतार्न खोज्नु भएको छ डाइरेक्टर साहबले, त्यो चाहिँ प्रशंसनीय छ।
So we found out that you were watching a movie with us. So did you get the whole thing? Like, did you get the movie?
Yeah, no, I did understand it. I mean, the storytelling, the cinematography is really good. So even though I couldn't understand the language, I did understand what was going on in the plot.
Okay. Do you think that we should put subtitles in the next movies?
For me, yes. I think a subtitled movie would be useful because so many young people come to see it now as well from the community, and they'd obviously appreciate that as well. So.
मलाई मुभी चाहिँ समग्रमा चाहिँ राम्रो लाग्यो, राम्रो नै छ। पुरानो वेशभूषा सबै त्यो भिजुअलहरू सबै नै राम्रो लाग्यो।
तानाशाहले त केवल भयलाई मात्रै चिनेको हुन्छ।
त्यसैले त भन्दैछु नि, तानाशाहले तपाईँ हामीले भन्दा धेरै भय उत्पन्न गराउन सक्ने सामर्थ्य राख्छ।
त्यसो भने के अत्याचार सहेर बस्ने? यो त अति कातर चाल भयो भाउजू।
यसले रगत मागे बलि चढ्छु म।
दुलै 9 o'clock हुँदै तीन घुम्तीसम्म आइपुग्दा पहिलोपल्ट आफ्नो चलचित्र बेलायतमा रेड कार्पेट प्रिमियर हुँदा निर्देशक ढकाल यसै दङ्ग देखिन्थे। साथै दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएपछि निकै उत्साहित पनि।
चलचित्रप्रतिको एक्सपेक्टेसन मेरो जुन किसिमको प्रतिक्रिया आउँछ भन्ने एक्सपेक्ट गरेको थिएँ, लगभग त्यसकै हाराहारीमा छु म।
प्रतिक्रियाको लागि धेरै दर्शकहरूले मन पराउनु भएको छ। जुन दर्शन, जुन साहित्य प्रयोग गरेका छौँ, तीन घुम्तीको जुन एउटा क्राइटेरिया थियो, जसका लेखक विशेष प्रसाद कोइरालाले लेख्नुभएको, त्यसैको सेरोफेरोमा बनाउनु पर्ने हाम्रो एउटा फिल्मको जुन हामीले कोसिस गरेका छौँ त्यसमा हामी केही हदसम्म सफल पनि भएका छौँ। भर्खरै मात्रै नेपालबाट पनि विभिन्न किसिमको समाचारहरू मैले प्राप्त गरिरहेको छु। नेपालमा पनि प्रिमियर भएको छ, धेरै व्यक्तित्वहरूले हेर्नुभएको छ। त्योभन्दा अगाडि पनि हामीले धेरै विशिष्ट व्यक्तिहरूलाई म लन्डन आउनुभन्दा अगाडि पनि हामीले विभिन्न किसिमको माध्यमबाट ट्रायल सोहरू गरिसकेको अवस्थामा चलचित्रको एउटा जुन हामीले कोसिस गरेका थियौँ, कोसिसमा हामी केही हदसम्म सफल भएको अनुभव भएको थियो। र अहिले आएर जुन लन्डनको सोको पछिको एउटा प्रतिक्रियाबाट झन् अझ म उत्साहित भएको छु। साँच्चै नै एउटा राम्रो काम गर्ने कोसिस गरिएको रहेछ र हामी केही हदसम्म सफल पनि भएका छौँ। यसमा कलाकारहरूको सिलसिलामा जाँदाखेरि एउटा धेरै नै यसको प्रक्रियाहरू छ। हामीले जब चलचित्र बनाउने मैले एउटा सोच बनाएँ, यसको अनुमति लिनको लागि पनि हामीलाई लगभग हामी त्यो चलचित्र बनाउनको लागि सक्षम टिम हो भनेर प्रुभ गर्नको लागि पनि हामीलाई 4 महिना लागेको थियो। र 4 महिना सँगसँगै जब हामीले अनुमति पायौँ चलचित्र बनाउनको लागि, यसको ट्रस्टका अध्यक्ष अहिलेको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्छ, जसले गर्दा पनि उहाँको कारणले गर्दा नै हामीलाई अलिकति अनुमति पाउनको लागि ढिलाइ भइरहेको थियो। अनुमति पाइसकेपछि जब चलचित्र बन्ने प्रक्रिया गयो, त्यसको लागि कलाकारहरूको सेलेक्सनको लागि पनि धेरै कलाकारहरू आउनुभयो चलचित्रमा काम गर्नको लागि। किनकि आफैमा एउटा यो चलचित्रमा काम गर्न पाउनु भनेको एउटा अवसर पनि थियो सबै जो कोही कलाकारहरूको लागि पनि। तर हामीले जसलाई सेलेक्ट गरेका छौँ त्यो कला उहाँहरू नै एउटा पर्फेक्ट भन्नुभन्दा पनि हामीले एउटा नजरमा उहाँहरूलाई नजिकबाट पायौँ। किन भन्दाखेरि हामीसँग यो चलचित्रमा काम गर्नको लागि एउटा सर्टेन पिरियड मात्रै दिएर हुँदैन थियो। यसको वर्कसपदेखि लिएर गएर स्क्रिप्टिङमादेखि लिएर गएर धेरै प्रक्रियाहरूमा सहभागी हुनुपर्ने हुन्थ्यो, हुनुपर्थ्यो कलाकारहरू। जस्तो इक्जाम्पलको लागि गरिमा पन्तजीले हामीलाई 6 महिना टाइम दिनुभएको थियो भने पिताम्बरको लागि हामीले बेलायतदेखि बोलाइएको ध्रुवदत्तजीले पनि लगभग 3 महिना टाइम दिनुभएको थियो र उहाँसँग हामीले नेपालदेखि नै धेरै किसिमको प्रक्रियाहरूमा पनि हामीले नजिक रहेर चलचित्रको बारेमा जानकारी गराइरहेका थियौँ। त्यसर्थ त्यो कारणले गर्दाखेरि चलचित्र बनाउने हरेक स्टेपमा लोकेसनदेखि लिएर गएर ड्रेसअपदेखि लिएर गएर हरेक प्रक्रियामा हामीले धेरै नै मिहिनेत गरेका छौँ। समग्रमा यो 17-18 महिनामा चलचित्र रेडी भएको छ र आज ती प्रतिफलहरू ती प्रक्रियाहरूमा पुगेर सम्पूर्ण विशिष्ट व्यक्तिहरूले हेरिसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्रीदेखि लिएर गएर एउटा साहित्यकारहरूदेखि लिएर गएर एउटा सर्वसाधारणले समेत चलचित्र हेरिसकेको अवस्थामा जुन नेपालतिरको रेस्पोन्स र यहाँको रेस्पोन्सले एउटा उत्साहित बनाएको थियो। मेरो लागि त्यो एकदम ठुलो अग्नि परीक्षा थियो, किनकि मैले यो साहित्यमा कमर्सियल फिल्म बनाउन जति सजिलो हुन्छ यो साहित्यमा चलचित्र बनाउन त्यति नै गाह्रो हुने रहेछ, मलाई पनि एउटा अनुभव भयो। तैपनि मैले एउटा आफूलाई प्रुभ गर्नको लागि एउटा राम्रो डाइरेक्टर हो म भन्ने प्रुभ गर्नको लागि मैले गरेको प्रयास थियो र यो प्रयासमा जहाँसम्म लाग्छ म सफल भएको छु।
जीवनमा कहिल्यै पनि एकसाथ दुईटा कुरा प्राप्त नहुँदा रहेछन्। एउटा पाउँदा अर्को छाड्नु पर्दो रहेछ। सपना पो बराबर।
पीताम्बरको भूमिकामा देखिएका नायक ध्रुव दत्त र इन्द्रमायाको भूमिकामा देखिएकी गरिमा पन्तको जीवन्त अभिनयको पनि राम्रै चर्चा भयो। त्यस्तै नेपालमा जय नेपाल हलमा भएको प्रिमियरमा प्रधानमन्त्री एवं कांग्रेस सभापति सुशील कोइराला, पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपाल, कांग्रेस सभापति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो।
एउटा एकदमै सिम्पल क्यारेक्टर छ मेरो, एउटा क्रान्तिकारीको रोलमा पनि छु भने एउटा फ्यामिली म्यानमा पनि छु। दुईवटा भूमिकालाई समान रूपमा चाहिँ अगाडि बढाउनु पर्ने थियो र दुइटैमा एकदमै नेचुरल किसिमको अभिनय गर्नु थियो। त्यसमा चाहिँ कुनै किसिमको बडी ल्याङ्ग्वेज पनि एकदमै सिम्पल, डायलग डेलिभरी पनि एकदमै सिम्पल, एकदमै शालीन तरिकाले बोल्नुपर्ने, जसले गर्दा चाहिँ वर्कसप गरियो। मलाई एकदमै यो सम्पूर्ण काम जति पनि राम्रो भएको छ, मलाई लाग्छ कि यो वर्कसपको कमाल हो। साथै डाइरेक्टर साहबले जुन किसिमले हामीलाई ट्रिट गर्नुभयो काम गराउनलाई, यो दुइटैको प्रतिफलै हो यो चलचित्र राम्रो हुनुमा। जति पनि दर्शकहरूले हेर्नुभयो एकदमै मन पराउनु भयो, एकदमै उहाँहरूले एकदमै सम्पूर्ण चलचित्रलाई, मेरो क्यारेक्टरलाई मात्रै होइन सम्पूर्ण चलचित्रलाई नै मन पराउनु भयो। यसको शब्दहरू, यसको लोकेसनहरू, यसको सबै कुराहरू एकदमै मन पराउनु भयो, एकदमै सबैले एप्रिसिएट गर्नुभएको छ। म पनि एकदमै खुसी भइरहेको छु उहाँहरूको एप्रिसिएटले गर्दाखेरि। आगामी दिनमा पनि अफकोर्स मैले पनि एउटा कलाकारको के इच्छा हुन्छ भने जति मैले यसमा गरिसकेँ आगामी चलचित्रमा योभन्दा अझै राम्रो काम गर्न सकौँ भन्ने खालको एउटा भावना हुन्छ। त्यही हो, मेरो आगामी चलचित्रहरूमा पनि मैले योभन्दा अझै राम्रो काम गर्ने कोसिस गर्नेछु।
यदि जीवनको यात्रा पनि अरू यात्रा सरह दुईतर्फी भएको भए प्रौढा यात्री आफू आएकै बाटोबाट पछि फिर्ने थिए।
र बाटामा छाड्दै आएका जीवनका अनेकानेक अनुभव, हृदयलाई कपाउने सुख र दुःखका अनेकानेक अनुभव पुनः प्राप्त गर्न सक्ने थिए। तर जीवनको बाटोमा निरन्तर अगाडि बढ्नु मात्र सम्भव छ, त्यसमा फेरि फर्किने कुनै उपाय रहँदैन।
कर्मा प्रोडक्सनको ब्यानरमा तयार भएको चलचित्रलाई पंकज जलान र गोपाल सुवेदी मिलेर निर्माण गरेका हुन्। पञ्चायतको परिवेशमा लेखिएको उपन्यासले नेवार परिवारकी एक युवतीले पार गरेका तीन घुम्तीको कथा पेश गरेको छ। उक्त फिल्म बीपी स्मृति ट्रस्टसँगको सहकार्यमा निर्माण गरिएको हो।